तरकारी खेती मेरा मित्रहरू, तरकारी खेती ल हेर्नुहोस्। अब मैले तरकारी खेती एउटा किसानले तरकारी खेती गरेको मैले यहाँ देखाउन चाहेँ। ल हेर्नुहोस्, तरकारी खेती गर्नुभएको छ। ठ्याक्कै अहिले किसान यहाँ हुनुहुन्न, किसान भए पर मैले कुरा पनि गराउन चाहन्छु मैले, त्यो भएर तरकारी खेती देखाउन चाहेँ मेरा मित्रहरू। ल हेर्नुहोस्, यहाँ तरकारी खेती कसरी गर्नुभएको छ भनेर र यो सबै मैले देखाउँछु के यहाँको तरकारी कसरी लगाउनु भएको छ भनेर। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ। ल हेर्नु, मैले धेरै हजुरहरूको लागि तरकारी खेती बिजनेस सम्बन्धी र गाई बाख्रा भैँसी मैले मेरो युट्युब च्यानल सन्देशमूलक भएको भएर हजुरलाई मैले सन्देशमूलक भिडियोहरू लिएर आएको छु र किसानलाई प्रत्यक्ष कुरो गराएर। तर अहिले ठ्याक्कै किसान यहाँ हुनुहुन्न, म आएँ तर तरकारी यहाँको त्यही पनि मैले तरकारी देखाउन चाहेँ हजुरहरूको लागि। यहाँ के के तरकारी लगाउनु भएको छ भनेर हजुरलाई मैले देखाउन चाहेँ। यतापट्टिको यो ल हेर्नुहोस्, अब यो छ, यसमा यो सिमी घिउ सिमी जस्तो लाग्यो मेरा मित्रहरू, यसरी लगाउनु भएको छ। यो टहरामा यो भइहाल्यो, त्यतापट्टिको लौका र यो खुर्सानी। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ खुर्सानी। अब यसै गरी हजुरलाई मैले सबै यहाँ तरकारी के छ भन्ने, कुन कुन आइटम छ भन्ने सबै देखाउँछु। ल हेर्दै जानुहोस्। र हजुरहरूले यो भिडियो हेरिसकेपछि हजुरले पनि तरकारी खेती गर्नको लागि कसरी गर्ने भनेर पनि हजुरलाई पनि धेरै फाइदा हुनेछ हजुरको लागि। ल हेर्नुहोस्, खुर्सानी भ्याइयो, खुर्सानी सिद्धिसकेपछि अब यो फर्सी पनि फलेको छ, उहाँ टिपिरहनु भएको छ, बेचिरहनु भएको छ। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ फर्सी, यो फर्सीको एरिया सबै यो फर्सी। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ। ल हेर्नु, अब यसै गरी हजुरको लागि मैले सन्देशमूलक भिडियो ल्याउने भएको भएर ठ्याक्कै अहिले यो भिडियो बनाउँदाखेरि किसानलाई मैले यहाँ देखेन, तर किसानलाई प्रत्यक्ष कुरा गराउन चाहन्छु आएपर। र अहिले मैले यहाँको तरकारी के के खेती तरकारी छ गर्नुभएको छ भनेर र सबै मैले देखाइदिन चाहेँ। किसान भएको भए अझ तरकारीका सिस्टम कसरी गर्नुभएको छ भनेर र अब फर्सी भयो र त्यसपछि काँक्रा। ल हेर्नुहोस्, मैले अब काँक्रा देखाइदिन चाहेँ मेरा मित्रहरू। ल हेर्नु, काँक्रा फलिरहेको यसरी लगाउनु भएको छ काँक्रा, काँक्रा फलेको छ। ल हेर्नुहोस्, अब उहाँले काँक्रा फलेको छ र बेच्न पनि जानुभएको छ अहिले। र उहाँ म एकदम बेच्नमा बिजी छु भन्ने खालको पनि कुरा गर्नुभयो। आफै अब त्यसरी उनीहरूलाई नदिएर आफैले टिपेर लिएर गएर आफै हिसाबले पैसा भाउ पाइयो, एकदम राम्रो भाउ पाउने भएको भएर यसरी अब काँक्रा फलेका छन्, उहाँले बेचिरहनु भएको छ। ल हेर्नुहोस्, मैले पुरै देखाउँछु कसरी लगाउनु भएको छ काँक्रा र कसरी काँक्रा खेती गरे पनि कसरी गर्ने भनेर र हजुरलाई यो भिडियोले धेरै फाइदा दिनेछ। ल हेर्नुहोस्, अब यसरी यो सबै काँक्रा यो यस्तो यस्तो तरिकाले लगाउनु छ, काँक्रो बाक्लै फलेको छ। ल हेर्नुहोस्, अब उहाँले बिक्री गरिरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नु, यस्तरी यस्तो सिस्टमले अब यो यस्तो सिस्टमले बनाउनु भएको छ। मैले देखाउन चाहेँ मेरा मित्रहरू। ल हेर्नुहोस्, अब यही अन्तर्गत यतापट्टिको यो सबै काँक्रा, यो काँक्रा एरिया। ल हेर्नुहोस्, यो फलेछ, यो फलेर अब उहाँले बेचिरहनु भएको छ, बिक्री गर्नुभएको छ। आफै खुद गाउँ गाउँमा लगेर त्यसरी बेचेपछि भाउ पाउने भइयो, त्यो भएर चाहिँ राम्रो भाउ पाउने भएको। र अब यो भिन्डी, ल हेर्नुहोस्, यतापट्टिको भिन्डी, ल हेर्नुहोस्, यो भिन्डी एरिया। ल हेर्नुहोस्, अब यो भिन्डी ठ्याक्कै अब यो पनि फल्न थाल्यो भिन्डी। यो सबै यतापट्टिको एरिया भिन्डी भिन्डी। ल हेर्नुहोस्, यो यतिपरि भिन्डी, एक एक एरिया अलग अलग किसिमले राख्नुभएको छ उहाँले। ल हेर्नुहोस्, यो भिन्डी, भिन्डीको एरिया यो भयो। त्यसपछि फेरि हजुरलाई यताको एरिया मैले देखाइसकेँ। अब यतापट्टिको काँक्रा फेरि आयो, भिन्डीपछि फेरि काँक्रा। मेरो त सबै यहाँ यो स्टेप बाई स्टेप जे जे तरकारी छ सबै देखाउँछु मैले यहाँ स्टेप बाई स्टेप थुप्रै छ। ठ्याक्कै किसानलाई मेरो मित्र मैले अहिले कुरो गराउन सकिनँ, उहाँ काँक्रा लिएर टिपेर चाहिँ नि बेच्न जानुभएको भन्ने मैले सुन्न पाएँ।
त्यो भएर चाहिँ मैले ठ्याक्कै किसानलाई कुरो गराउन अहिले सकेन। फलेछ, एकदमै टन्नै फलेछ। यस्तो तरिकाले गर्नुभयो। ल हेर्नुहोस्, अब तपाईँसित पैसा धेरै नभए पनि तर यो सिस्टमले पनि बाँसहरू लगाएर यस्तो खालको टर्नेल बनाएर पनि हजुरले तरकारी खेती गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यो विधिले पनि त राम्रै काँक्रा फलेको छ, अब बेचिरहनु भएको छ उहाँले। त्यो भएर चाहिँ नि मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, एकदम राम्रो फलेको छ। यो छ, यस्तो तरिकाले लगाउनु भएको छ उहाँले। अब हजुरले पनि यदि खेती गर्छु भने पर, तरकारी खेती गर्छु भने पर यो सिस्टमले पनि हजुरले छोटो पुँजीमा धेरै लगानी नलगाइकन पनि हजुरले यसरी पनि गर्न सक्नुहुन्छ भनेर मैले भन्न चाहेँ। ल हेर्नुहोस्, काँक्राको आइटम मैले देखाइसकेँ। अब फेरि यता यो एरियामा नयाँ लगाउनु भयो फेरि। अब एकतिरबाट टिप्दै जाने, एकतिरबाट चाहिँ तयार हुँदै जान्छ, एकतिरबाट फेरि बेच्ने, अब त्यस्तो गर्नुभएको छ। यो एरियामा देखाइदिन चाहेँ मेरो त फेरि भर्खर लगाउनु भएको छ उहाँले। ल हेर्नुहोस्, ल हेर्नु, ठ्याक्कै अहिले किसानले काँक्रा बेच्न बजारमा लिएर गएको भएर मैले कुरो गराउन सकिनँ मेरो मित्र। ल त्यसपछि बोडी, ल हेर्नुहोस् यतापट्टि बोडी। अब यो बोडी एरियाको मैले बोडी एरियाको देखाइदिन चाहेँ। ल हेर्नुहोस्, सबै यो बोडी, ल हेर्नुहोस् सर, र यस्तो तरिकाले लगाउनु भएको छ। अब यस्तो तरिकाले लगाइसकेपछि मेरा मित्रहरू, जस्तै एउटा एरियामा काँक्रा, एउटा एरियामा बोडी, एउटा एरियामा फर्सी, एउटा एरियामा खुर्सानी, एउटा एरियामा लौका, अब यसरी लगाउनु भयो भने पनि उहाँले चाहिँ स्टेप बाई स्टेप बेच्नको लागि पनि सजिलो हुने हो। एउटाको सिजन गइसकेपछि अर्को हुने भयो, त्यसपछि अर्को तयार हुने भयो। त्यो हिसाबले यस्तो सिस्टमले लगाउनु भएको छ। ल हेर्नुहोस्, अझ फेरि मैले देखाइदिन चाहेँ। अब यो काँक्रा, अब यो काँक्रा एक लटको बेचेर भ्याइसकेपछि पछिबाट यो तयारी हुन्छ, त्यस्तो हिसाबले लगाउनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नु, एउटा बेच्नुभयो, अब उतापट्टिको अब बेच्दै हुनुहुन्छ, यो ठ्याक्क अब यति सानो बिरुवा तयार हुँदैछ, अब ठ्याक्क त्यतिखेरसम्म तयार हुन्छ। ल हेर्नुहोस्, यस्तो सिस्टमले गर्नुभएको छ उहाँले, यो तरिकाले गर्नुभएको छ। त्यो भएर चाहिँ ल हेर्नुहोस्, मैले देखाइदिन चाहेँ, यो यस्तो सिस्टमले गर्नुभएको छ। त्यही भएर हजुरलाई पनि तरकारी खेती गर्छु भने मलाई सबै देखाइदिएँ। यो खुर्सानीको एरिया, काँक्रा, फर्सी, भिन्डी सबै एरिया, यो सबै तरकारी खेती अन्तर्गतको। ल हेर्नुहोस्, मैले देखाउँदै गएँ, उताबाट घुमाएर देखाएर यता लिएर आएँ। अब यो काँक्रा अझै छ, अब यहाँ करेला पनि छ, करेला देखाइदिन चाहेँ। ल हेर्नुहोस् करेला, ल हेर्नु, अब यसपछि करेला, यहाँ करेला एरिया, यतातिर करेला छ। करेला तर धेरै लगाउनु भयो रहेछ मेरा मित्रहरू। ल हेर्नुहोस्, अब यो यस्तो छप्रेक बनाएर, यस्तो टरो बनाएर र उहाँले गर्नुभयो। अब यो सिस्टमले पनि थोरै लगानीमा पनि हुँदो रहेछ भनेर र यस्तो सिस्टमले ल हेर्नुहोस्, ल हेर्नु फलेको छ यो तरोई हिरौला। अब यो टन्नै फलिरहेछ, यो सिस्टमले लगाउनु भयो। ल हेर्नुहोस्, ए फलिरहेछ यो। त्यो भएर यस्तो सिस्टमले लगाइसकेपछि पनि हामीले धेरै लगानी नलगाइकन पनि हामीले तरकारी खेती गर्न सकिन्छ भनेर र यहाँले इक्जाम्पल दिनुभएको छ मेरा मित्रहरू। ल हेर्नुहोस्, ल हेर्नु, अब यस्तो सिस्टमले गर्नुभएको छ उहाँले। धेरै अब फलामको सिस्टमले धेरै गर्न नसके पनि यो विधिले पनि गर्न सकिन्छ भनेर र उहाँले ल हेर्नुहोस्, धेरै धेरै यो बाँसै बाँसको लगाउनु भयो, धेरै खर्च त परेन, यो तरिकाले पनि लगाउन सकिँदो रहेछ, गर्न सकिने रहेछ भनेर उहाँले इक्जाम्पल दिनुभएको छ। ल हेर्नुहोस्, ल हेर्नु, यदि फलामको ट्रस मार्फत लगाउनु भयो भने पनि धेरै लागत लाग्ने भयो। यसरी लगाउनु भयो भने भोलि होइन तपाईँले नाफा घाटा मैले गर्न सकेन भने पनि धेरै लगानी डुब्ने भएन। त्यो भएर चाहिँ यस्तो किसिमले गर्नुभएको छ। ल हेर्नु, देखाइदिन चाहेँ मैले। अब यो हिसाबले हजुरले गरे भने तरकारी खेती अब गाउँघरमा हजुर चाहिँ खाली नबसेर यस्तो सिस्टमले गरे भने एकदमै राम्रो हुन्छ भनेर उहाँले तरकारी टन्नै यहाँबाट लिएको। यहाँ उहाँको चाहिँ नि दुईवटा तिनवटा एरिया छ, त्यो भएर चाहिँ नि अब लौकाको यस्तो छप्रेट बनाउनु भएको छ मेरा मित्रहरू। ल हेर्नुहोस्, मैले देखाइदिन चाहेँ।
ठ्याक्कै किसानलाई अहिले मैले किसानलाई कुरो गराउँथेँ, तर ट्याक्कै किसान नभएको भएर मैले किसानलाई अहिले देखाउन सकेन। उहाँले काँक्रा सब्जी लौका बेच्न जानुभएको छ, फर्सी बेच्न जानुभयो भन्ने मैले सुने। ल हेर्नुहोस्, हजुरहरूले पनि यो तरकारी खेती गर्नको लागि अब यस्तो तरिकाले गर्नुभयो भने हजुरलाई यो भिडियो धेरै महत्त्व दिनेछ। हस्, धन्यवाद।